ल यहाँनिर आज चाहिँ बल्ल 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 अस्तिदेखि बनाएको यो चाहिँ कन्तुर है, कन्तुर यो ग्रिन बुद्धभित्र राख्ने, यो चाहिँ मुभेबल हुन्छ। यो कलर गर्नु पनि अब माथि आफै गरेर कलर गर्नु पर्यो यसलाई। यहाँ मुनि चाबी लाउने, खोल्दैन त हौ।
मेरो हातैले हुँदैन।
ल किन जाम भएछ त यो?
अब राखिरहेको छ, तेल सेल लाउनु पर्छ, फुटिहाल्छ नि।
ल यस्तो यहाँबाट ड्रप गर्ने पैसा भित्रबाट यहाँभित्र हुन्छ, टक्क मुनि जाम हुन्छ। इन्जिनियर चाहिँ यहाँ छ, खतरा तोप बनाउने, बन्दुक पनि बनाउँछ यो मान्छेले, पानी जहाज पनि बनाउँछु भन्छ। केपी ओली खुसीको न त
सरकारै तोर्पेर छ नि, के बनाउँछ हौ?
पानी जहाज पनि बनाउँछु भन्छन्। विदेशमा पुरा सिप सिकेर आएर अहिले स्वदेशमै। ल यस्तो छ यहाँ केटाको यो धरानको प्रिफेब हाउस बनाएको यो चाहिँ। ल अहिले भने दर्शक महानुभावहरू म संस्कृति पार्क छिर्दैछु। संस्कृति यो पार्क छिर्ने ठाउँमा यो फुस्रे चोक, यहाँनिर आज फुस्रे चोकमा छुट, आज सार्वजनिक बिदा भएको कारणले गर्दाखेरि यति धेरै पर्यटकहरू आउनु भएको छ है। यो ठाउँमा ट्राफिकै जाम भएको छ। यहाँ मैले ल यति धेरै ट्राफिक भएको छ, यहाँ ट्राफिक व्यवस्थापनमा निकै गाह्रो छ है यो ठाउँमा। यहाँ भने म अब पार्कमा छिर्दैछु। ल ठुलो सवारी साधन चाहिँ यहाँबाट छिर्दैन, त्यही भएर अधिकांश यहाँनिर यहाँ हिँड्नुपर्ने हुन्छ। यहाँनिर वृद्धहरूलाई चाहिँ अलिकति गाह्रो छ यहाँनिर परसम्म जानलाई, किनभने हिँडेर झन्डै झन्डै 300 मिटर जति हिँड्नुपर्ने हुन्छ यहाँनिर। त्यसो भएको कारणले वृद्धहरूलाई अलिकति अप्ठ्यारो। यहाँनिर चाहिँ यति धेरै पर्यटकहरू आइरहेको छ। यहाँका सवारी चालकहरू, यातायात व्यवसायीहरू है सबै धेरै इङ्गेज हुनुहुन्छ। ल अहिले साँझ 4 बज्न लागेको छ। यसरी फुलका फुल आइराख्नु भएको छ। अलिकति यहीँ परसम्म यो गाडीहरू पुग्न बनाउनु पाएदेखि राम्रो हुन्थ्यो। र यहाँनिर यो ठाउँमा अलिकति क्रसिङ हुनलाई गाह्रो छ। यति यो चोचो मिलाउनु पाएदेखि यहाँ हुन्थ्यो। सानातिना खाजा घरहरू खुल्ने क्रम व्यापक छ यो ठाउँमा। यति धेरै खाजा पसलहरू खुलिरहेछ। र यहाँनिर बाटो बिग्रिएको कारणले गर्दा अलिकति गाह्रो छ यहाँनिर यो सेक्सनमा। हिजो पनि राम्रो थियो। आखिर त ज्येष्ठ नागरिक पार्क धमाधम बनिरहेको छ। अब जे कन्स्ट्रक्सन भएको भएको छ, कन्स्ट्रक्सन नसकिने भयो हाम्रो ज्येष्ठ नागरिक पार्कको पनि अत्याधिक भयो। ल आज आइतबारको दिन पनि सार्वजनिक छुट्टी भएको कारणले गर्दाखेरि यहाँ देख्न सकिन्छ दर्शक महानुभावहरू, यति धेरै पर्यटकहरू अहिले संसदीयकोमा आइराख्नु भएको छ। हो ल 3 वर्षदेखि अनवरत रूपमा संसदीय पार्कमा पर्यटकहरूको यो घुइँचो देखिराख्नु भएको छ। यो त्यतिकै यो घुइँचो भएको छैन, यो घुइँचो हुनुमा यहाँ बनेको पूर्वाधार के कारणले हो र यहाँको विविधता, यहाँ सांस्कृतिक विविधता, पार्कभित्र पनि विविधता छ। अन्य ठाउँमा यहाँ जस्तो विविधता छैन अरू पार्कमा। टिकापुरको 85 बिघाको पार्कमा पनि गइयो, तर त्यहाँ पनि यस्तो विविधता छैन। त्यहाँ फरक टाइपले बनाइएको छ। यहाँ भने संस्कृति पनि झल्किने, प्रकृति त छँदैछ। ल यो माथिल्लो भित्ता पनि कलर गरेर, रेलिङमा कलर गरेर अहिले भित्तालाई फेरि यो लेउहरू चाहिँ निकालिँदो रहेछ। ल दामी देखियो नि त। अब फोटो खिच्दा पनि, पार्कको फोटो खिच्दा पनि माथि भित्ता उडास लाग्दै थियो।
धेरैले कम्प्लेन गर्नु त अहिले भने ल दामी भएको छ। यहाँ हाम्रो कुन्दन दाई पनि भिडियो बनाइराख्नु भएको छ यहाँनिर। हामी यहाँ सानो छलफलमा आएको छौँ यो देउरालीलाई व्यवस्थापन गर्नको लागि। र यहाँ हाम्रो फागु दाई पनि यहाँनिर हुनुहुन्छ। यो 1M garden सुरु गर्नुभएको उहाँहरूले हो। ल आज आइतबारको दिन पनि पर्यटक टनाटन हाम्रो संस्कृति पार्कमा यो मितेरी पुलमा फोटो खिच्ने। अहिले चाहिँ साँच्चै नै यो मुनि बाढी आएर पुलकै जस्तो काम गरेछ यसले। मुनि पानी बगिरहेको माथिबाट ब्युटिफुल पुल, 2113देखि 2117 वाला मितेरी पुल। र सम्पूर्ण हर्क साम्पाङ सपोर्ट कमिटी युकेका टिमलाई धेरै धेरै धन्यवाद छ तपाईँहरूको यो अतुलनीय सहयोगको लागि। ल मितेरी पुलमा यसरी है, यो पुलको काम चाहिँ यसरी गरेको छ, तल पानी बगिरहेको छ। साँच्चै नै आज आइतबारको दिन यहाँ आउने पर्यटकहरूको चाप हिजो शनिबार जस्तै छ। फुस्रे चोकमा पार्किङ गर्ने ठाउँ छैन, यति ट्राफिक छ त्यहाँ अहिले। र विशेष गरी धरानभन्दा बाहिरबाट यसरी आन्तरिक पर्यटकहरू आउनुहुन्छ। हुन त पर्यटकहरू भनेको नै बाहिरबाटै आउने हुन्, तर अधिकांश पर्यटकहरूले झापाको पर्यटकहरू आन्तरिक पर्यटकहरूमा एकदम व्यापक छ। र यो सिक्ने र सिकाउने ठाउँ भएको कारणले गर्दा पनि यहाँ पर्यटकहरूको वृद्धि हुनुमा धेरै कुरोहरू छन्। तर यो झन्डा भने अझैसम्म लगाउन सकिएको छैन। ल पानी अहिले हरेक दिन पानी पर्न थाल्यो, खोलामा बाढीको बहाव बढ्न थालिसकेको छ। यहाँ बिहान परेको पानीले अहिले बाढी आइरहेछ। यस्तो ठुलो नभए पनि जस बाढी अहिले बढिसकेको छ यहाँको बहावहरू। पानी पर्न लागेको छ, तथापि पर्यटकहरू भने फोटो खिचिरहेको छ, घुमिराख्नु भएको छ। ल फेसिन हलमा फोटो खिचेको यहाँनिर लाइन यहाँ देख्न सकिन्छ। यहाँ संस्कृति पार्कको एउटा एट्र्याक्सन मध्येको।
ए हुन यस्तो पो बनाएछ फेरि यहाँ, अहिले त यस्तो बनाएछ होइन।
ल पर्दैन पर्दैन पर्दैन। यो चाहिँ ठ्याक्क ज्येष्ठ नागरिक पार्कको पछाडिको दृश्य, यो केराघारी यहाँ देखिरहेछ। यो केरा चाहिँ पहिल्यै यहाँको स्थानीयले रोप्नु भएको हो। यति धेरै केरा फलिरहेको छ, यति ठुलो केरा होइन, यो स्थानीयले नै पहिला रोप्नु भएको। यहाँबाट चाहिँ मितेरी पुल पनि देखिन्छ, साथै यो फ्लोर ब्रिज पनि देखिरहेको छ यहाँ। यहाँ देखिरहेको छ, यहाँ मितेरी पुल भित्र देखिराख्नु भएको छ यहाँनिर। ल मितेरी पुल र यो झरना चाहिँ देखिराख्नु भएको छ। यहाँनिर मितेरी पुलमा फोटो खिचाइराख्नु भएको छ। त्यहाँ बसेर आनन्द बसेर होइन, यति मजाको ठाउँ छ यहाँनिर है। यो गर्मी हपहपी भइरहेको अवस्थामा यस्तो पानी देख्दा त जो कोहीलाई पनि होइन, झरना देख्दा त जो जसलाई नै आनन्द आउँछ। त्यसो भएको कारणले गर्दा विदेशमा हुनेहरूलाई, विशेष गरी खाडीतिर हुनुहुने, गर्मी ठाउँमा हुनेहरूले यो झरना देखेर पनि आनन्द लिनुहोला भन्न चाहन्छु। ल हेर्दा सामान्य भए पनि यो एकदम मनमोहक छ। तराईको सबैभन्दा नजिकको झरना भनेर हामीले भनिरहेछौँ, यही नै हो। योभन्दा माथि पनि लामपाते छ, अरू छ, थुप्रै छ है, तर यो चाहिँ अब नजिकै संस्कृति पार्कभित्रै भएको कारणले गर्दाखेरि जो कोही जति बेला पनि आउन सकिने ठाउँ। ल, यस्तो आनन्दको ठाउँ छ, यस्तो हरियाली छ है। यो फ्लोर ब्रिजमा बसेर है हावा खानु साह्रै गजब छ। यो चाहिँ निकै खाल्टोमा छ र एउटा डेन्जर चाहिँ यो माथिबाट वर्षेनी बालुवा बगिरहेछ। यतापट्टि पार्किङको पल्लो छेउमा पनि त्यहाँ निकै तल थुप्रेछ त्यहाँनिर। यहाँको खतरा चाहिँ त्यो बालुवा थुप्रेर यहाँ ब्लक भयो भने चाहिँ यो ज्येष्ठ नागरिक पार्कलाई अलिकति खतरा हुन्छ कि भन्ने हो। तर यसलाई चाहिँ अहिलेदेखि नै माथि संरक्षण गर्नुपर्छ। माथिको भ्यू पोइन्टको यो घरहरू यति ठुल्ठुलो घरहरू बनाएको छ होइन, त्यहाँबाट सिधै अहिले ड्रेनेज बनाएको कारणले गर्दा यो खोल्सी खोल्सी भएर ठुलो यहाँनिर वर्षेनी यहाँनिर बगेर आउँदैछ। ल, खोला अहिले यति ठुलो भएको छ यहाँनिर। अब भने हरेक दिन पानी पर्दैछ, त्यो भन्नाले खोलाको बहावहरू बढिरहेको अवस्था। त्यसो भने खोलाभित्र अहिले जान दिइँदैन, एकदम निषेध गरिएको छ। त्यो भएर नि खोला सफा छ, स्वच्छ छ। नत्र भने पहिला यो बर्खा यो पुल मुनि होइन, यो माथि डिलबाट डाइभिङ हान्थे केटाहरूले। त्यो 3 वर्ष अगाडिसम्मको प्र्याक्टिस त्यस्तो थियो। यो खोलैभरि, यो माथिल्लोपट्टिको खोलाइभरि मान्छे हुन्थे होइन, किनकि त्यहाँ जानको लागि यो एसएनएस चौतारा मुनिको बाटोबाट खुत्रुकै त्यहाँ पुग्न सकिन्थ्यो। खोलै त्यहीँ बग्थ्यो। त्यहाँ एउटा चटपटे को दोकान थियो, छाप्री थियो, त्यहाँ छाप्रीबाट फोहोरहरू फाल्ने त्यत्तिकै थिए होइन, खोलैभरि फोहोर हुन्थ्यो। अहिले भने धेरै नियन्त्रित छ। अझै पनि फोहोरहरू झरिरहेको छ, त्यसलाई सरसफाइ गर्न सकिरहेको छैन। सरसफाइमा ध्यान दिने भने अझै पनि राम्रो हुनेछ। ल, संस्कृति पार्कको यो क्षेत्र अहिले बर्खा साह्रै आनन्द आउने ठाउँ छ यहाँनिर, झरना हेर्दै है। ल, यति ठुलो केराको घारी तलबाट देखाएको थिएँ भने अहिले चाहिँ माथिबाट यति मजाले। अब पाएको भने यहीँ टिपेर खाँदा नि हुन्छ है यो, यस्तो छ। ल, यो अघि तलबाट देखायो भने यो माथिबाटको दृश्य हो, यो डिल माथिबाट यहाँ बसेर आनन्दले होइन यहाँ हेर्न सक्नुहुन्छ झरना। ल है, यस्तो छ झरना। ल, अहिले मितेरी पुलबाट यो दृश्यहरू देखाइरहेको छ दर्शक महानुभावहरू। यहाँ देख्न सकिन्छ यति धेरै पर्यटकहरू अहिले आइराख्नु भएको छ। यहाँ झाँक्री दहबाट फर्किँदैछ भने यता झाँक्री दह, रोज गार्डन होइन हुँदै यहाँनिर यो मितेरी पुल र आउँदै र यो पुलले चाहिँ दुईवटा पार्कलाई जोडेको छ। दुईवटा पार्कलाई जोड्नको लागि यो पुल बनाएको हुनाले यो पुलको माध्यमबाट दुईवटा पार्क कनेक्टिभिटी भएको छ। पुलको साँच्चै काम गरेको छ यसले। खोलामा बाढी आइरहेछ, ठुलो खोला आइरहेछ। फेरि यहाँनिर धेरै पर्यटकहरू यहाँ पुलमाथि आएछ। यति चिसो हावा आउँछ यहाँनिर, आनन्द आउँछ यहाँनिर। ओहो हो, ल यो पुलमा बसेर रमित हेर्नुको मजै अर्को छ। ल, यहाँ माथि पानी आइरहेछ है। यहाँनिर वर्ल्ड कपको फिभर छ, आफ्नो आफ्नो मनपर्ने क्लबको जर्सी लगाइरहेको देख्न सकिन्छ यहाँ। ल, साँझ परिसकेको छ। मौन क्षेत्र जाने भनेर गएको, पानी पर्ला जस्तो भएर अहिले भने म यहीँनिर अड्केँ र अहिले यही पार्कको मात्रै दृश्यहरू देखाइरहेको छु। हरेक दिन देखाउँछु, हरेक दिन देखाएको दृश्यहरू तपाईँले मन पराइदिनुहुन्छ खुसी लाग्छ।
मेरो अपडेटहरूलाई हरेक दिन हेरिदिनु भएकोमा। यो हिसाबले आफ्नो ठाउँको त्यो उखान छ नि, माइतीको कुकुर पनि प्यारो भने जस्तै आफ्नो ठाउँको जे कुरो पनि माया लाग्ने है, प्यारो लाग्ने। तर यहाँनिर मेहनत गरेका छौँ, त्यो भएर पनि है, त्यो मेहनतको कारणले गर्दाखेरि आफूलाई यही ठाउँ मनपर्छ। सबैले आफ्नो ठाउँको मनपर्छ, आफ्नो ठाउँ स्पेसल हुन्छ नै। ल त्यो भएको कारणले पनि हो। यो बनाना ल यहाँनिर अस्ति ट्रिम गरिदिएको योहरू तलको बिरुवाहरूले पुरा छेकिरहेको थियो होइन बनाना। यो केरा यहाँनिर फल्दाखेरि कस्तो राम्रो होला होइन। यहाँ केरा फल्छ है टक्कसँगले, यसले सेटको काम पनि गर्यो केराले, घाम लाग्दा यसो ओत लाग्नु पनि भयो भने यसलाई चाहिँ केही नगरेको यो केरालाई चाहिँ, किनभने यो अब लामो समयको लागि होइन, यो अब पाकेर लडिहाल्छ, त्यसो भएको कारणले। तर यहाँ मुनिको यो ठुलो झाडीलाई चाहिँ छानिदिएको छ मैले। अहिले भने यो पुल तलैबाट मजाले देखिन्छ, आकर्षक छ, आकर्षक देखिएको छ। थुप्रै त्यो छाड्नुपर्ने छ यो कतिपय ठाउँमा। ल यसरी यहाँनिर देख्न सक्नुहुन्छ। यो एक सेपमा छ यसको माथिको खाना चाहिँ। पहिला हाम्रो गोपालजीले डिजाइन गर्दा चाहिँ रेक्ट्याङ्गुलर थियो होइन, त्यो अलिकति राम्रो नदेखेर म पछि त्यसलाई चाहिँ चेन्ज गरिदिएको। र यहाँको यो श्रमिकहरू पनि एकदम बढेछ। यसलाई पनि हाम्रो गोपालजीले चाहिँ एकदम सबै बोन्साई जस्तो गर्नुभएको थियो, त्यो भएर यसको फेद एकदम होचो छ, कटिङ गरेर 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 होइन, यो एकदम होचो भएको छ नि। यो चाहिँ कटिङ गरिदिएर क्या सानोमै, यसलाई चाहिँ पछि सेडहरू चाहिन्छ नि अग्लो भनेर यसलाई चाहिँ बोन्साईबाट छोडेर यसलाई चाहिँ फेरि ठुलो रुख बनाइदिएको छ, निकै शीतल भएको छ। ल यहाँ चाहिँ आमा र नानीको यो स्ट्याचु यहाँ देख्न सक्नुहुनेछ। यो ठाउँमा चाहिँ खास यो कन्सेप्ट चाहिँ हाम्रो दीप राई दिलुङसाको हो। यो कन्सेप्ट चाहिँ माथि ढाकर बोकेको बनाउने भनेपछि यहाँ चाहिँ एउटा नानी बोकेको बनाएर कोही कसैलाई श्रीमान दाई भाइ अथवा आफ्नो साथीलाई पर्खिरहेको बनाउने भनेर थियो। दीप राई दिलुङसाको कन्सेप्ट है यो चाहिँ, दीप राई दिलुङसाको कन्सेप्ट हो यो। अनि यहाँनिर गर्छ, तर यो मितेरी पुलभन्दा अगाडि नै बनाएको हुनाले यसले अलिकति डिस्टर्ब चाहिँ गरेको छ यहाँनिर। यसलाई अलिकति पहिल्यै यहाँ पुल बनाउने भनेर नै भनेको, तर यहाँ ठ्याक्कै राखिदिनु भएको छ हाम्रो गोपालजीले फेरि, त्यो भएर यो अलिकति यसले चाहिँ डिस्ट्र्याक्ट चाहिँ गरेको छ यो पुललाई होइन। अलिकति तलतिर कि दायाँ बायाँ भए हुन्थ्यो, एकै ठाउँ भएर यो अलिकति डिस्ट्र्याक्ट गर्यो, तथापि यो राम्रो देखिएको छ, कन्सेप्ट पनि राम्रो होइन। यसरी पार्कमा आएर फोटो भिडियो है खिच्ने, यसरी मेन्टेन, यहाँ पनि ट्रिम गरिएछ। अब यसले चाहिँ राम्रो देखिएको छ यहाँनिर। यसरी झाडी हुन्छ, त्यो झाडीहरूलाई चाहिँ कटिङ गरियो भने नै हो राम्रो देखिने। हो ल, यो कस्तो राम्रो देखिएछ यहाँनिर। यति धेरैले लगानी गरिदिनु भएको छैन, धरान हङकङ फोरमले गरिदिनु भएको यो रहेछ। ल यता चाहिँ कोही फिस पाउन्ड छ यहाँनिर। कोही फिसहरू पहिलाभन्दा अलिकति कम्ती यहाँनिर देखिँदैछ। यहाँनिर सिलिकनहरू भर्नुपर्ने बेला भएछ, यो खाल्टोहरू बढी भयो यहाँनिर। ल यो रोज टनेल चाहिँ अस्ति मैले ट्रिम गरिदिएको थिएँ, अझै फेरि गर्नुपर्ने भएको छ, बाहिर बाहिर हाँगाहरू आएछ यहाँनिर। यो माथि कभर पनि गर्नुपर्ने। ल फुलफुके रानीमा ल फुलथुङ्गे रानी है, कहाँबाट आएको नानीहरू? कहाँबाट हो? सर्लाहीबाट। ओ लु welcome छ, यता देखाउनु नि, देखाउनु कहाँ त, welcome welcome छ। ल सर्लाहीबाट आउनुभएको हाम्रो जेन्जीहरू, ल लजाउनु भयो सर्लाहीबाट आएको जेन्जीहरू। र यसरी धेरै ठाउँबाट आउनुहुन्छ। यो चाहिँ हाम्रो शैलेश अधिकारीज्यूको कन्सेप्ट हो, उहाँले नै लगानी पनि गरिदिनु भएको हो यो। ल अनि यसको आर्टिस्ट चाहिँ धरान मूर्ति कला घरको हाम्रो धीरज भाइले आर्ट गरिदिनु भएको यो। उहाँहरू मूर्तिकलामा पनि पोख्त हुनुहुन्छ र आर्टमा पनि त्यो धेरै पोख्त हुनुहुन्छ। ल यहाँनिर हो भने यहाँको यो सिँढी पनि अलिकति फ्रेन्डली भएन यो होइन, एकदम फ्रेन्डली छैन, यो मिस्टेक छ यहाँनिर कन्स्ट्रक्सन। हो ल ल हो ल, बच्चाहरू यति धेरै बच्चाहरू यहाँनिर खेलिरहेछन्। यो चाहिँ चिल्ड्रेन पार्क, चिल्ड्रेन पार्कमा बच्चाहरू, यो चाहिँ वृद्धि विकासको लागि एउटा बच्चाहरूलाई फनको लागि यो गरेर चाहिँ ओपन ठाउँमा यसरी होइन। ल बच्चाहरू एकदम स्ट्रङ पनि हुन्छ यसरी यहाँनिर खेल्न पायो भने, मेन्टल्ली फिजिकल्ली पनि दुइटै तरिकाले होइन यो स्ट्रङ हुन्छन् यहाँनिर देख्न सकिन्छ। ल मजा आयो, मजा आयो, डराइरहेछ नानी चाहिँ। ल मजा आयो हो। ल सानो सानो नानीहरू यहाँ देख्न सक्छ यति धेरै छ। पानी पर्न लाग्यो, म पनि माथि नजाने भएँ। अब यहाँ चाहिँ निकै माथि नै जानुपर्छ थियो। ल यहाँबाट हेर्दा नि त्यो रिडिङ हल कस्तो सफा देख्न थालेछ। अब भने thank you for visit Dharan Samaj UK है। ल को आर्थिक सहयोगमा बनेको यहाँको झन्डा नभएर निकै के नभएको नभएको जस्तो देखिँदो रहेछ। यो झन्डा चाँडोभन्दा चाँडो फेर्नुपर्ने अवस्था देखियो। यो जानकारी छ कि छैन होइन। ल फुलथुङ्गे रानीमा खेल्छ। ल दर्शक महानुभावहरू कहाँबाट हेरिराख्नु छ कृपया लाइक कमेन्ट साथै सेयर पनि गरिदिनु होला भन्दै आजको मेरो विशेष संस्कृति पार्कको अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।